तपाईँ फेसबुक चलाउनुहुन्छ अथवा तपाईँ टिकटक चलाउनुहुन्छ, गीतमा भिडियोहरू बनाएर मनोरञ्जन पनि तपाईँले लिन सक्नुहुन्छ र लाइभमा बसेर तपाईँ आफ्नो साथीभाइहरूसँग भेटघाट पनि गर्न सक्नुहुन्छ र रमाइला कुराहरू पनि तपाईँ साथीभाइहरूसँग गर्न सक्नुहुन्छ, चिनजान पनि गर्न सक्नुहुन्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ पहिला को हो अरूले थाहा पाउन जरुरी छ। तपाईँ एउटा ख्रीष्टको जन हो, तपाईँ पवित्र परमेश्वरको सन्तान हुनुहुन्छ र तपाईँको जीवनबाट परमेश्वरको महिमा चाहिँ अवश्य गरिनुपर्छ। तपाईँ टिकटक चलाउनुहुन्छ अथवा टिकटक लाइभमा बस्नुहुन्छ अथवा कसैको लाइभमा जानुहुन्छ, यी कुराहरूले तपाईँको जीवनमा परमेश्वरको महिमा चाहिँ अवश्य हुनुपर्छ। तपाईँ ख्रीष्टको पवित्र जन हो, तपाईँ चिनिनुपर्छ। तपाईँ डाँडामा बसालेको सहर हो, त्यो सहरलाई सबैले देख्नुपर्छ। कसैले पनि बत्ती बालेर त्यो डोकोले छोपेर राख्दैन प्रिय मित्र, भाँडोले छोपेर राख्दैन, त्यसलाई सामदानमाथि राख्छ, उच्च स्थानमा राख्छ, ताकि त्यो अँध्यारो कोठामा रहनेहरूलाई उज्यालो होस् भनेर। तपाईँलाई परमेश्वरले त्यही स्थानमा राख्नु भएको छ। तपाईँ भाँडामुनि लुक्ने प्रयास नगर्नुहोस्, तपाईँ संसारमा रम्ने प्रयास नगर्नुहोस्, तपाईँ परमेश्वरको प्रेममा अघि बढ्नुहोस्। तपाईँ ज्योतिको सन्तान हो, ज्योति चाहिँ अन्धकारमा चम्केर हिँड्नुहोस्।